एका देशमा एउटा बोजराज भन्ने केटो थियो। उसको प्यारी बहिनी पनि थिइन्। उसको बहिनीको स्कुल छुट्टी भयो र भुटेको मकै र भटमास खल्तीमा हालेर बोजराज बिहानै खेततर्फ लाग्यो। मकै घर ल्याउन पनि सकिन्थ्यो त। यो वर्ष बाँदरसँग कुस्ती पनि खेल्न पर्दैन थियो भनेर बोजराजले भन्यो। बोजराजले केही जुक्ति लगायो र बाँदरलाई तर्साउन को लागि खेत खाल्टो खन्न थाल्यो र उसले 5 दिन लगातार खाल्टो खनिरह्यो र उसको खाल्टो फराकिलो र ठुलो र फराकिलो भयो। र बोजराजले भन्यो, अब बाँदर कसरी नतर्सेला त भन्दै बोजराज घरतर्फ लाग्यो। भोलि बिहान बोजराज खेतमा आएर रुखको हाँगामा चढेर बाँदरलाई हेर्न थाल्यो।